दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई दैलेख कर्णाली टेलिभिजनमा। म डुम्बर मल्लको सदा दिन झैँ समसामयिक विषयवस्तुका साथमा उपस्थित हुने गर्छौँ। आज अलि फरक र महत्त्वपूर्ण विषयवस्तुका साथमा उपस्थित भएका छौँ। मानिस हराएको सूचना। पञ्चपरी नगरपालिका वडा नम्बर 8 सिरिचौर निवासी 44 वर्षीय शिव बयक 11 दिनदेखि सम्पर्कविहीन हुनुभएको छ। शिव बयक रोजगारीको सिलसिलामा भारतमा हुनुहुन्थ्यो। केही दिन अघि भारतको रिमा क्षेत्रबाट घर फर्किन्छु भन्दै उहाँ नेपाल फर्किन हिँड्नुभएको थियो। यात्राको क्रममा अन्तिम जानकारी नैनीतालसम्म उहाँसँग सम्पर्क भएको थियो, तर नैनीतालपछि हालसम्म उहाँ सम्पर्कविहीन अवस्थामा हुनुहुन्छ। परिवारका अनुसार उहाँले सो स्थानबाट फर्किँदै गरेको कुरा बताएका थिए, तर त्यस यता कुनै पनि जानकारी फोन कल वा सामाजिक सञ्जाल मार्फत समेत सम्पर्क हुन सकेको छैन। उहाँको उमेर 44 वर्ष र उचाइ अन्दाजी 5 फुट 1 इन्ची रहेको छ। बेपत्ता भएको मिति आजको दिनसम्म 11 दिन भएको छ, जसले गर्दा परिवारमा अत्यन्तै चिन्तित र पीडित हुनुभएको छ। परिवारको आशंकाका अनुसार बाटोमा केही अपरिचित घटना हुन सक्ने सम्भावना रहेको छ। यस विषयमा सम्बन्धित निकायहरूसँग समेत सम्पर्क गरी खोजी प्रक्रिया अघि बढाउने प्रयास भइरहेको बेला आम भारतमा बसोबास गर्ने नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई समेत सहयोगको अपिल गरिएको छ। शिव बयकको खोजीमा सहयोग पुर्याउनुहुने यदि मात्र अनुरोध छ कि यदि तपाईँले सो व्यक्तिलाई काहीँ कतै देख्नुभएको छ वा उहाँको बारेमा समेत कुनै जानकारी छ भने तत्काल तल दिइएको नम्बरहरूमा सम्पर्क गरी जानकारी गराइदिनुहोला। सम्पर्क नम्बरहरू 9816370048, 9113912355। भिडियोमा देखाएका व्यक्तिलाई तपाईँले चिनेको वा देखेको भएमा कृपया एकछिन पनि नसोची तुरन्तै सम्पर्क गरिदिनुहोला। तपाईँको सानो सहयोगले एउटा परिवारमा आशा, शान्ति र पूर्ण मिलन ल्याउन सक्छ। हामी सबैको कामना छ कि शिव बयकजी चाँडै सकुशल आफ्नो घर फर्किनुहुनेछ। सम्पूर्ण दर्शकहरूलाई अनुरोध छ, यो भिडियो सक्दो सेयर गरी खोजी कार्यमा सहयोग गरिदिनुहोला, जसले गर्दा खोजीमा सघाउ सहयोग हुनेछ। हस्त धन्यवाद। दैलेख कर्णाली खबर हेर्दै र सुन्दै गर्नुहोला।